फानीको प्रभाव छिमेकी भारतका साथै पश्चिम नेपालमा पनि परेको छ। हुरी बताससँगै आएको असिना पानीले खास गरी बाँके र बर्दियामा पाकेको गहुँ बाली, हिउँदे मकै र आँप नष्ट गरेको छ।
फानीको असर बाँकेका विभिन्न स्थानमा देखा परेका छन्। खास गरी किसानका खेत गराहरूमा फानीको धेरै असरहरू देख्न सकिन्छ। मुस्किलले उत्पादन गरेका किसानका अन्नबालीहरू यसरी सडेका छन् कि यो गहुँको नल समेत काम नलाग्ने अवस्थामा छ। दानाको कुरा त परै जाओस्, सँगसँगै धेरै अन्नबाली र फलफुलहरू समेत नष्ट भएका छन्। हामी यहाँ देखाइरहेका छौँ यो किसानको गहुँ बाली हो। आँधी र असिना आउनु अगाडि यहाँ गहुँ बाली लहलह फैलिएको थियो, तर आँधी र असिनाले गहुँ बाली पुरै सखाप पारिदिएको छ। यहाँ कुनै पनि गहुँका बालाहरू छैनन्, सबै झरेर माटोमा मिसिसकेका छन्। किसानहरू अब कसरी जिउने चिन्तामा छन्।
पानी आयो, आंधी आयो, पत्थरले टोक दियो, पत्थरले झोर दियो, सब भुइँ में पकड़ाई दियो, धरती में बाली सब टूट गयो। ले आए यहाँ आंधी में बिरवा बीच में गिर गया, बगिया लगाए रहो और कलस्टी भी भर रह गयो। टीन को घर बनाने रहो तो घर भसकाय के हूँ पुगाए दिए बड़ी दूर लंबे में।
असिना र हुरीले यतिसम्म क्षति पुर्यायो कि खेतमा काटेर राखेका गहुँका बाला खाल्डा खुल्डीमा पुरिएका थिए। ताल तलैयामा किसानहरू बाला बटुलिरहेको देखिन्थ्यो।
ये मकई नुकसान होगा, गेहूँ नुकसान होगा, और तो कौन चीज़ फसल, और कोई फसल नहीं। बस आदमी गेहूँ खाने के टाइम में आदमी एक दो आदमी चटाई।
हुरी र असिनाले किसानको अन्नबालीमा धेरै नै क्षति पुर्यायो, तर यो प्राकृतिक प्रकोपका बारेमा किसानलाई पूर्व जानकारी दिन सकेको भए क्षति न्यूनीकरणमा निकै सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बाँके।